हेलो गाइजहरू, आज चाहिँ नागपञ्चमीको दिन हैन। अब तपाईहरुलाई थाहै होला आज नागपञ्चमी भन्ने कुरा है। आज नागपञ्चमीको दिनमा चाहिँ अब हामी चाहिँ सधैँ चाहिँ नागको पूजा गर्ने गरिन्छ है। अब त्यसरी नै आज पनि अब ढोकामा चाहिँ नाग त्यो कागजमा छापेको चित्र, नागको चित्र भएको नाग चाहिँ टाँसी भ्याइयो हैन। अब त्यो टाँसी भ्याइसकेपछि हाम्रो घरमाथि पनि एउटा उडन देउता नागको थान छ हैन। अब त्यहाँ चाहिँ सधैँ चाहिँ अहिले पनि नागपञ्चमीमा चाहिँ घर पछाडि नागको थानमा चाहिँ पूजा गर्न लागिएको छ। अब बुवाले चाहिँ पूजा गर्न लागिरहनु भएको छ नागको थानमा है। यो नागको थान चाहिँ यस्तो एउटा कथा छ। यो हजुरबाहरूले भन्नुभएको यो ढुङ्गा चाहिँ गोर्खाको लिगलिगकोटको डाँडोबाट उडेर आएर यहाँ बसेको हो रे भन्ने कुरा गर्नुहुन्थ्यो। हेर्दा पनि ठ्याक्कै त्यतैबाट फर्केर आएर यता चाहिँ पुर्कोटतिर फर्किएको अवस्था देख्न सकिन्छ। यता के भन्छ उत्तर दक्षिणतिर फर्केर ठ्याक्कै चाहिँ ल्यान्ड भएर चाहिँ जहाज ल्यान्ड भएर बसेको ठ्याक्कै चाहिँ यस्तै अवस्थामा चाहिँ छ यो ढुङ्गा। सर्लक्कै देखिरहेको छ है। त्यो उता पछाडिपट्टि पुच्छर देखिरहेको छ, त्यो हामीले चाहिँ बिचमा पूजा गरेको छ। यता अगाडिपट्टि चाहिँ यता शिर टाउको छ। यता माथिपट्टि चाहिँ एउटा चोइटा नभएको अवस्थामा छ। त्यो चोइटा चाहिँ त्यहाँबाट पनि छुट्टिएर कतै अन्त कतै गएर चाहिँ बसेको छ अरे भन्ने कुरा गर्नुहुन्थ्यो। अब हामीलाई चाहिँ थाहा भएन। अब हामी जन्मनुभन्दा नै पहिल्यै आएर बसेको, अब हजुरबाहरूको पालादेखि नै यो पूजा गर्ने गर्नुहुँदो रहेछ। अब हामीले पनि आस्थाको कुरा हो। अब हामीले पनि अब हजुरबा बित्नुभयो, अब बुवाले नै पूजा गरिरहनुहुन्छ। अब पूजा गरिरहनु अब भएको अवस्था छ है। यो ठ्याक्कै हाम्रो घर पछाडि छ है। यो माथि चोक जाने बाटोमा पर्छ। यो चाहिँ तपाईँहरूको यो हामी चाहिँ वर्षमा दुईचोटि पूजा गरिन्छ। एकचोटि नागपञ्चमी, एकचोटि चाहिँ श्री पञ्चमीको दिन पूजा गरिन्छ। अब यो गाई पालेको थियो भने चाहिँ, आफ्नो घरमा गाई पालेको थियो भने चाहिँ तपाईँको गाईको दुध पञ्चमी पञ्चमीमा चढाउनु भन्ने कुरा गर्नुहुन्थ्यो। अब त्यो हेराउन जाने ठाउँहरूमा अब गाई नभएको कारणले गर्दाखेरि अब गाईको दुध नै चढाउनु पर्छ। अब खोजेर आफ्नो घरमा छैन, गाउँतिर गाईको दुध खोजेर ल्याएर चाहिँ चढाउने गरिन्छ। त्यहाँ माथि शिरबाट माथि हालिन्छ गाईको दुधहरू। अनि गाईको गोबर पनि ल्याएर अनि नागको आकृति बनाएर तल पूजा गर्ने गरिन्छ। हामी घरको मान्छेहरू प्राय गरेर अब दुख बिमार भइयो भने पनि प्राय चाहिँ यही नागको थानमा आएर हामी पूजा गर्छौँ। अब हामी कहिलेकाहीँ हेराउन गइयो भने, बाहिर हेराउने ठाउँमा गइयो भने बुवा आमाहरू म जो गए पनि हेराउने ठाउँमा गयो भने पहिला चाहिँ के भन्छ भन्दाखेरि हेराउनेले चाहिँ तपाईँको घर पछाडि एउटा नागको थान छ भन्छ। अब जो गए पनि अब हेराउनेले त फलानु त फलानु तेरो घर पछाडि म आएको छु भनेर देखेको हुँदैन, तर कसरी उसलाई थाहा हुन्छ भन्ने कुरा अब के थाहा। अब जो जहाँ नेपालको जुनसुकै कुनामा गएर हेराए पनि, म अहिलेसम्म कतिवटा हेराउनेले हेराइसक्यो होइन, जुनसुकै कुनामा हेराए पनि त्यो हेराउनेले चाहिँ के भन्छ भन्दाखेरि घर पछाडि चाहिँ नागको थान छ भन्छ। अब उनीहरूलाई त अब हाम्रो घर पछाडि के छ भन्ने कुरा थाहै हुँदैन। त्यो कारणले गर्दा अलिकति आस्थाको कुरा नै हो। त्यही कारणले गर्दाखेरि आजसम्म हामीले चाहिँ अब नाग नै सम्झेर पुजिराखेको छ, नागको थान भन्छ होइन हेराउनेले पनि। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ नाग सम्झेर चाहिँ हामीले पुजी नै राखिएको छ। अब कहिलेकाहीँ कोही कसैको पहिला पहिला अब आँखा पाक्यो भने पनि हामीले चाहिँ यहीँ फुल अक्षताहरू पुछेर आँखामा पुछेर चढायो भने निको हुन्थ्यो पनि।
खै त धुप लिएर आएको धुप। खै त धुप लिएर आएको होइन।
अहिले पनि अब अहिले त अब डक्टरकोमा जाने चलन छ। अब आयुर्वेद
घिउको।
धुप खै त।
जडीबुटी भन्ने कुरै हराइहाल्यो। अब यो आस्थाहरू अब देवी देवता पूजा गर्ने भन्ने कुरा, अब झारफुक भन्ने कुरा
आमा,
भयो, अब नबल।
हराए पनि अब एउटा के भन्दाखेरि अब आस्थाको कुरा हो,
केले धुप हाल्ने त?
त्यो भयो
पुज्ने कुरा अब पुज्नै पर्यो, पुज्नु पर्दछ। त्यही भएर चाहिँ
धुपबत्ती बालिदियो भने
हामीले चाहिँ अब पूजा गर्न छोडेको छैन। अब
आमाले एकछिन धुपबत्ती हाल्नु।
घिउ हाल्नु धुपबत्ती हालिदियो, घिउ हाल्नु।
बुवापछि पनि अब हाम्रो पालामा पनि अब पूजा गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। यो नागको पूजा बुवाले पूजा गरिरहनु भएको छ, देख्न सक्नुहुन्छ।
त्यो अलिअलि नै उ गर्नु।
र अचम्मको कुरा नै छ कि यो ढुङ्गालाई देख्दाखेरि।
दुईवटा छिटा।
अब पहिला पहिला त हामीले हँसिया उदाउने भनिन्थ्यो, हँसिया पनि उदाउँथ्यो। पछि पछि बुझ्दै आइयो अब हँसिया उदाउनु हुँदैन, पूजा गर्ने ठाउँ हो भनेर। अब त्यो कसैलाई हँसिया उदाउन नि दिँदैनौँ होइन। अब त्यहाँ माथि गएर अब थाहा नभएको मान्छेहरू सुत्ने, त्यहाँ माथि गएर उफ्रिने, फोहोर गर्ने गर्थे। अब हामीले भन्छौँ हामीले पूजा गर्ने ठाउँ हो, पूजा गर्नु हुँदैन भनेपछि उनीहरूलाई पनि अलिकति पूजा गर्ने ठाउँमा चाहिँ यस्तो नराम्रो काम गर्नुहुन्न है भनेपछि त उनीहरूलाई पनि थाहा हुन्छ नि। त्यो कारणले गर्दाखेरि उनीहरूले पनि यहाँमाथि चाहिँ बस्दैनन् अथवा यहाँमाथि फोहोर गर्दैनन्। केटकेटीहरू नि बुझ्छन् नि त, अब भनेको मान्छन्। त्यो कारणले गर्दाखेरि आजभोलि चाहिँ मान्छेहरूले त्यस्तो गर्दैनन्। र भिडियो चाहिँ होइन कस्तो लाग्छ हेरिदिनु भयो तपाईँहरूले भिडियो।